यसै गरी यो सेन्सिटिभ इन्डेक्स भनेको छ तिनवटा। नर्मल्ली स्टुडेन्टले धेरै यो बुझ्दैन कि यो सेन्सिटिभ इन्डेक्स, फ्लट इन्डेक्स अनि सेन्सिटिभ फ्लट इन्डेक्स भनेको छ। सबैभन्दा पहिला हामीले यो फ्लट इन्डेक्स, यही सुरुबाटै भने मैले, यो सेन्सिटिभ इन्डेक्स भनेको के भन्दा it represent the floated shares of Group A companies। यसमा के भन्यो? जुन ग्रुप एका कम्पनीहरूको जुन इन्डेक्स निकाल्छ नि, त्यसलाई के भन्छ? सेन्सिटिभ इन्डेक्स। ग्रुप ए याद गरिहाल्नुहोस्। त्यसपछि यो सेन्सिटिभ फ्लोट इन्डेक्स के भनेको भन्दा it represent the publicly floated। फेरि यहाँ यो पब्लिकल्ली थपिदिएपछि के आयो त? यहाँ सेन्सिटिभ फ्लोट इन्डेक्स आयो कि। जस्तै एउटा सेन्सिटिभ इन्डेक्स छ। सेन्सिटिभ इन्डेक्समा के भन्यो अरे? ग्रुप ए को कम्पनीको अल सेयर, सबै सेयर के। ध्यान दिनुहोस् है, it represents the floated shares of Group A companies। अनि सेन्सिटिभ फ्लोट इन्डेक्समा के भन्यो? It represent the floated shares of group of company, same नै भयो। यहाँ के थप्यौँ अरे हामीले? पब्लिकल्ली फ्लोटेड, पब्लिकलाई दिएको सेयरलाई मात्र इन्डेक्स निकालिन्छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स। अनि सेन्सिटिभ इन्डेक्स भनेको के अरे? ग्रुप ए कम्पनीको इन्डेक्स निकालिन्छ भने त्यसलाई के भनिन्छ? Sensitive index. र यो फ्लोट इन्डेक्स भनेको के भन्दा this index only consider the shares offer to general public which are allowed for stock market trading, but in calculating float index, promoter shares, share held by government and employees shares are not included। हेर्नुहोस्, फ्लोटेड इन्डेक्सले के गर्दो रहेछ अरे? पब्लिकल्ली सबै सेयरहरू के, पब्लिकल्ली इस्यु भएको सबै सेयरलाई के गर्दो रहेछ? सेयरको इन्डेक्स निकालिन्छ नि, त्यो इन्डेक्सलाई के भन्दो रहेछ? Float index. त्यसमा चाहिँ के के परेन? गभर्मेन्टको सेयर परेन, इम्प्लोइको सेयर परेन, अनि अर्को प्रमोटरको सेयर पनि परेन। यसै गरी तिनवटा इन्डेक्स, सेन्सिटिभ इन्डेक्समा ग्रुप ए को सबै सेयर, त्यसपछि यो सेन्सिटिभ फ्लोट इन्डेक्समा ग्रुप ए को पब्लिकल्ली इस्यु भएको। पब्लिकल्ली इस्युमा के के हुँदैन? पब्लिकल्ली इस्यु भएको, पब्लिकल्ली भन्ने बुझ्ने, इस्यु भएको। अनि फेरि फ्लोट इन्डेक्समा के सबै सेयर, ग्रुप ए को सेयर नै, सबै सेयर के भएको? पब्लिकल्ली इस्यु भएको। तर त्यसमा के के पर्दैन? प्रमोटर पर्दैन, गभर्मेन्टको सेयर पर्दैन र इम्प्लोइजको सेयर पर्दैन। यो थ्योरी सोध्छ, 2 मार्क्सको थ्योरी सोध्न सक्छ। यो तिनवटा राम्ररी तपाईँहरूले पढ्नु होला। अनि यो फर्मुलामै हुन्छ कि market capitalization of Group A shares। अनि यहाँ हेर्नुहोस् है, market capitalization of publicly floated Group A shares, ख्याल गर्ने। अनि फेरि अर्को छ फ्लोट इन्डेक्समा current market capitalization of publicly floated shares। अनि यहाँ ग्रुप ए भन्ने हुँदैन कि यसमा। फेरि यहाँ ग्रुप ए छ, यहाँ ग्रुप ए छ, तर ग्रुप ए को पनि यहाँ के छ? पब्लिकल्ली छ। यहाँ ग्रुप ए को सबै छ, यहाँ के छ त फेरि? ग्रुप छुट्याएको छैन, पब्लिकल्ली छ। यसरी चाहिँ। अनि तल छ बेस, बेस नै छ तलपट्टि। जहिले पनि फर्मुलाको तल के हुन्छ? बेस हुन्छ। यसरी यो तिनवटाको फर्मुला पनि घोक्ने र यसको कन्सेप्ट पनि के गर्ने? याद गर्ने। यतापट्टि छ नेप्से इन्डेक्स। अब नेप्सेको इन्डेक्स चाहिँ ओभरअल नेप्सेको इन्डेक्स निकालिन्छ कि यसमा होइन, करेन्टलाई बेसले डिभाइड गर्छौँ। करेन्ट मार्केट क्यापिटलाइजेसन, करेन्ट अहिलेको, अनि बेस पिरियडको बेसको टोटल मार्केट क्यापिटलाइजेसन इन्टु 100 गरेर निकालिन्छ। अनि एडजस्टमेन्ट बेस भ्यालु पनि न्यू मार्केट क्यापिटलाइजेसन अपन अनि old market capitalization into previous base value लगाएर हामीले यो एडजस्टमेन्ट बेस भ्यालु पनि निकाल्छौँ। यसरी हामीले यति नै इन्डेक्स अहिले तपाईँहरूले पढ्दा हुन्छ।